रानी 1 प्युठानको 27औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन 2082 यही उद्घाटन भएको जानकारी गराउँछु।
प्युठानको सरुमारानी 1 बाङ्गेसाल स्थित साना किसान कृषि सहकारी संस्थाको 27औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै संविधान सभा सदस्य धनबहादुर रायमाझीले ऋण लिएर नतिर्नेहरू सहकारी ठग भएको भन्दै यस्ता व्यक्तिलाई सामाजिक रूपमा बहिष्कार र कानुनी कारवाही गर्नुपर्ने धारणा राख्नुभयो।
आज यो सहकारीको त्यही पैसा हो। आज अघि नै हाम्रो पालिकाको उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो सहकारीबाट पैसा लगेर जुन चाहिँ डुबाउनु भएको छ ती डुबाउनेहरू सहकारी ठग हुन् भन्ने कुरा उहाँले किटानी गर्नुभएको छ। उहाँ भनेको के हो त भन्दाखेरि यो पालिकाभित्र भएका सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू जति पनि छन्, सहकारी लगायतका जति पनि सङ्घ संस्थाहरू छन्, त्यसको अनुगमनकर्ताको संयोजक पनि उपाध्यक्षज्यू हो। त्यसो भएको हुनाले आज उहाँले भनिसकेपछि आज त्यो कानुनी रूपमा पनि त्यो कुरा छ र कानुनी रूपमा पनि त्यसले आज मान्यता प्राप्त गरेको छ। त्यस कारणले गर्दा हामी अत्यन्तै गम्भीर बनौँ।
उद्घाटन सत्रमा सरुमारानी गाउँपालिकाका उपाध्यक्ष बसन्ता खड्काले पनि सहकारीको ऋण नतिर्ने बानीले संस्था कमजोर बन्दै गएको भन्दै कठोर कदम आवश्यक रहेको बताउनुभयो।
मलाई पनि कता कता दुःख लागेको छ। हामीले अहिले विभिन्न दुःख कष्ट गरेर हामीले घरमा पालेको भाले यो जाडोको सिजनमा तातो तातो झोल खान मन लागि लागि पनि नखाएर बेचेर मासिक 500का दरले बचत गर्ने दिदीबहिनीहरू हजारौँ हुनुहुन्छ। सम्पूर्ण दिदीबहिनीहरू पेसागत हुनुहुन्न, सम्पूर्ण दिदीबहिनीहरू व्यवसायमा जोडिनु भएको छैन। उहाँले यसरी जम्मा गरेको पैसा सहकारी ठगहरूले, म भन्न चाहन्छु उहाँहरूलाई सहकारी ठग हो जसले ऋण तिरेको छैन, जसले सहकारीलाई नै लिलाम गर्न खोज्दैछ उहाँहरू सहकारी ठग हो। उहाँहरूले तिर्न नसक्ने अवस्थाका हुनुहुन्न। हामी हेऱ्यौँ साना किसान सहकारीले यहाँबाट ऋण नतिरेका व्यक्तिको लिस्ट गाउँपालिकामा न्यायिक समितिमा पनि पेश गर्नुभएको थियो।
अधिवेशनले कुलदीप जीसीकै अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। संस्थाले आर्थिक वर्ष 2081-82मा 1,47,67,000 नाफा, 41 करोड 29 लाख पुँजी र 1426 सेयर सदस्य भएको जानकारी प्रबन्धक निमराज आचार्यले दिए। कार्यक्रममा 6 जना ज्येष्ठ सेयर सदस्य सम्मानित भए भने म्यादी जीवन बीमा अन्तर्गत स्वर्गीय कमला विश्वकर्माको परिवारलाई 7 लाख रुपियाँको चेक प्रदान गरिएको छ।